विश्व महामारी बनेको कोरोना भाइरसका कारण गत वर्षदेखि नै मुलुक आक्रान्त छ। संक्रमण नियन्त्रणका लागि अहिले पनि मुलुकको अधिकांश क्षेत्रमा निषेधाज्ञा जारी छ। सरकार र सरोकारवालाहरूले कोभिड नियन्त्रण र रोकथामका लागि कम्मर कसिरहेका छन्। तर यसबीच पनि नेपालमा 6 लाख बढी संक्रमित भए भने 8,000 बढीले ज्यान गुमाइसकेका छन्। अर्कातिर निषेधाज्ञाले काम गरी गुजारा चलाउनेहरूलाई शास्ति थपिदिएको छ। महामारीले यसरी जनजीवन कष्टकर र निराशजनक बनाउँदा समाजमा मानवता, एकअर्काप्रति सहयोग, बन्धुत्वको भावनामा कति पनि कमी आएको छैन। अझ यो झनै बढेर गएको देखिएको छ। विशेष गरी महामारीका कारण अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्न जसरी व्यक्ति वा संस्थाहरू स्वतःस्फूर्त रूपमा अगाडि आएका छन्, यसले हामी सबैको संयुक्त प्रयास भयो भने जस्तोसुकै कठिनाई पनि हटेर जान्छ भन्ने सन्देश दिएको छ। यसै सन्देशका साथ अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्ने उद्देश्यले विराटनगर स्थित एउटा व्यापारिक घराना राठी एडहेसिभ इन्डस्ट्रिज सामाजिक सेवामा थप एक कदम अगाडि देखिएको छ, जसले कोभिडबाट संक्रमित भएकाहरूलाई निःशुल्क रूपमा अस्पतालसम्म सहज रूपमा पुर्याउने काम गरेको छ। The bond of hope कार्यक्रम मार्फत मोरङ जिल्लाभरि कुनै पनि बेला निःशुल्क एम्बुलेन्स सेवा सुरु गरेको राठी एडहेसिभ इन्डस्ट्रिजका सञ्चालक अरुण राठीले बताए। यो सेवाबाट कोभिडका धेरै बिरामीहरूले लाभ प्राप्त गर्ने सञ्चालक राठीको विश्वास छ।
अहिलेको जुन स्थिति छ, जुन कोभिड-19मा मान्छे मरिरहेछन्, डाक्टर मरिरहेको छ, त्यस्तो बेलामा एउटा होप र आशा र विश्वास जगाउनलाई हामीले दुईटा गाडीलाई अहिलेको स्थितिमा एउटा निःशुल्क रूपमा यसलाई सेवा दिनलाई समाजमा एउटा अगाडि बढेको छौँ।
कार्यक्रमको पहिलो चरणमा मोरङ जिल्लाभरि मात्रै सुरु गरिएको निःशुल्क एम्बुलेन्स सेवा आगामी दिनमा 1 नम्बर प्रदेशभरि नै सञ्चालन गर्ने योजना रहेको राठी बताउँछन्। यसअघि पनि उद्योगले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सामाजिक कार्यक्रमहरू गर्दै आएको छ।